म देखाउने नै छु। अनि छ यहाँनिर।
यो कुँडो कुँडो खाने गाईहरू।
हेलो साथीहरू, सेवा अनि नमस्ते। फेरि पनि मेरो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ भन्दै आजको भिडियो चाहिँ स्टार्ट गरिरहेको छु मैले। आज चाहिँ विशेष के रहेको छ भने, के सम्बन्धी भिडियो रहेको छ भने मेरो भाइको जन्मदिन हो। आज चाहिँ जेठ महिनाको 8 गते हो। मेरो भाइलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। त्यस्तो स्पेसल त केही पनि गरिँदैन होला, गरिँदैन, यसो परिवारहरू मिलेर सानोतिनो सेलिब्रेट चाहिँ गर्ने भनेर सोचिरहेको छु। आज चाहिँ दिउँसो भइसक्यो, मध्य दिन भइसक्यो। अनि मैले योभन्दा अगाडि हालेको भिडियो चाहिँ त्यस्तो केही पनि थिएन खासै, मैले भिडियो क्लिकहरू गर्न पनि पाइनँ। बहिनीले थोरै थोरै क्लिक गरेको रहेछ। त्यस पछाडि मैले त्यो भिडियो पनि त्यस्तै भए पनि यसो मेमोरी हुन्छ भनेर नयाँ ठाउँ नयाँ एक्सपिरियन्स, मेरो त पहिलोचोटि हो स्विमिङ पनि, मैले त्यो भिडियो चाहिँ सम्झनाको लागि भए पनि हुन्छ, मेमोरिज रहन्छ भनेर भिडियो राखेको थिएँ। के कस्तो लाग्यो हजुरहरूले हेरि नै सक्नुभयो होला। अनि मैले त्यो भिडियोको लागि चाहिँ मेरो बहिनीलाई भन्नुपर्ने हुन्छ धेरै धेरै धन्यवाद। मैले त भिडियो नबनाउने भनेर त्यो दिन सोचिरहेको थिएँ, बिहान जाँदाखेरि चाहिँ स्टार्ट गरेको थिएँ। जे होस् त्यहाँ पनि गाडी रोकेर अलिक टाइम लाग्यो नि त, मैले त्यही भएर इटहरीदेखि स्टार्ट गरेको थिएँ। अनि त्यो भिडियो चाहिँ मैले नहाल्नु पर्यो सोचिरहेको थिएँ। अनि त्यही पनि सम्झनाको लागि भए पनि थोरै क्लिपहरू हाल्छु भनेर हालेको थिएँ। अनि तपाईँहरूले हेर्नु नै भयो भन्दै आज चाहिँ के कसो गर्छौँ, के के गर्छौँ तपाईँहरूलाई देखाउने नै छु। अब चाहिँ मैले काम सुरु गरिसकेको छु, किनभने अहिले ढिलो हुनसक्छ। यति बेला चाहिँ 12 बजिसकेको छ। यहाँ बाहिर नै मैले चाहिँ आगो फुकेर यहाँ बनाउँदैछु, देख्न सक्नुहुन्छ के के बनाउँछु। त्यस्तो धेरै आइटम त बनाउनु आउँदैन, त्यही पनि म देखाउने नै छु। अनि यता देख्न सक्नुहुन्छ यस्तो क्लियर मौसम छ, यस्तो दामी घाम लागिरहेको छ, तर ओभर तातो छ। मौसम चाहिँ एकदम सफा भइरहेको छ। हाम्रो चाहिँ यसरी बर्थडे स्पेसल सब्जी पाक्न गइरहेको छ यहाँनिर। यहाँ चाहिँ हाम्रो पुसाइले पकाउँदै हुनुहुन्छ। यहाँ हुनुहुन्छ हाम्रो बहिनी।
यो यहाँ हेर्नु। यो कुँडो कुँडो खाने गाईहरू। यो कुँडो कुँडो खाने गाईहरू।
यो कुँडो खाने गाई एउटाले यहाँ खाइराखेको छ। हाम्रो निनी हुनुहुन्छ यहाँ। यहाँ चाहिँ छ यो मिस साइनी। बर्थडे बोय चाहिँ यहाँनिर नै छ। अब चाहिँ हामीले फाइनल्ली पकाइसक्न लागिसक्यौँ। अब चाहिँ चटनी बनाउन बाँकी छ, अचार बनाउन। अरू चाहिँ सबै पाकि नै सकिसकेको छ। के के पाक्यो त अब म देखाउने नै छु हजुरहरूलाई। अब चाहिँ हाम्रो नर्मली डेकोरेसन पनि सुरु भइसकेको छ, गर्दैछ बहिनीहरूले। अनि हामीसँग चाहिँ पाकेको छ, यो चाहिँ पाकेको छैन, यसलाई घोल्नु पर्ने छ। यो चाहिँ चटनी हो। यहाँ चाहिँ छ मासु मासु मासु। अनि यहाँ रहेको छ पुलाउ। अनि यहाँ चाहिँ रहेको छ चना। अनि यहाँ चाहिँ रहेको छ हाम्रो सब्जी। वाउ, सब्जीको चाहिँ धनी भइरहेको छौँ हामी यति बेला। ला, ओ my God, हामीले चाहिँ बाल्टीमा राखेको छौँ सब्जी। हामीले चाहिँ सबै खानेकुराहरू चाहिँ रेडी गरेर अब चाहिँ हामी डेकोरेसन गर्दैछौँ। घरको परिवार मात्रै यति छौँ। अब आउँदै हुनुहुन्छ आन्टीहरू अनि नानाहरू आउँदै हुनुहुन्छ। अनि त्यस पछाडि हामी चाहिँ हल्का नर्मल तरिकाले सेलिब्रेट गर्छौँ।
खिच लाउनु न फोटो। फाइनल केक कटिङ भयो। आयो, कति हाँस्नु। लु भयो, लु भयो। दुईजनाको पुरै रमाइलो बर्थडे भइरहेको छ। ओइ, त्यहाँ अब कस्तो दामी निस्केको ब्याकग्राउन्डले राम्रो आउँछ नि त, ब्याकग्राउन्डले राम्रो आउँछ क्या।
के गर्ने भनेको दुईटा कुरा किन दुईटा मुढाबाट यहाँ काटेर आएको त।
ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे, के बर्थडे भनौँ न। Happy birthday, happy birthday.
के पो गर्छ पहिला? खुवाउँछ कि के गर्छ पहिला टिका?
पहिला त खानु होला हौ।
सिकाऊ है, म त जे जे सिकाउँछ त्यही त्यही गर्ने हुने।
ओ। कस्तो मजाको गर्नु त। नहाँस्नु है। तिम्रो बर्थडे।
खै दक्षिणा त हाम्रो कुरियामा दिने दिएन। दक्षिणा देऊ न भनेर भन्छ कि भनेर ए आनन्द भाइ।
ल अब।
आशीर्वाद
आशीर्वाद मात्रै हो।
आशीर्वाद मात्रै।
कसले ला, के खेलाएको नि भाइ? त्यो के खेलाएको, के खेलाएको त्यो? हाम्रो पुतली। खोइ आन्टी चाहिँ?
यहाँ नगर नानी, बाहिर ल, सबै चिप्लो भएर त।
बिस्तारै चल्छ।
पर्दैन त, आशीर्वाद मात्रै दिनु।
भाइ त थाहा छैन।
आशीर्वाद मात्रै दियो भने झरिजान्छ कि।
आन्टी।
अलिअलि रोक्नुपर्छ आशीर्वाद।
खोइ आन्टी?
अगुले अगुले अब हात। मम्मीको हात खोलिदिनु। मम्मीको चाहिँ खोल्नु यहाँ।
सबै पैसा रेडी पार्न थाल्यो मान्छेको।
मम्मीको खोल्छ कि खोल्दैन भनेर हेर्नु। यहाँ यो
उयो भइसक्यो।
बनाइदिनु मजा।
पेन चलाउनु कस्तो धेरै डिस्टर्ब गर्छ
चलाउनु चलाउनु।
मजाले हेर्दो रहेछ। ए, यहाँ हेर, मम्मीको
हजुर, तिम्रो पोकेमन कार्ड त थाहा छैन भाइ। तिम्रो पोकेमन कार्ड त।
आमालाई खोलिदिन्छु।
लाजो लाग्यो, लाजो लाग्यो भन्दैमा चाहिँ। ओइ, अति नै भयो। हजुर, रेडी टु कति खानु?
कि त तिमीहरू यहीँ बस्ने हो?
अलिक ओह्रालिनु न त्यसरी।
यहाँ कस्तो स्प्राइट उयो उठ अब जाऊ, त्यसलाई भित्तामा राख्ने।
आरोन, के भयो?
होइन, म हिँड्नु त जोगेर हिँड्नु।
चौको भान्साको हालत ग्रस्त भएर हाम्रो डेमा पसिना पसिना जाँदैछ।
अब चाहिँ हाम्रो बर्थडे पनि सकिसकेको छ, फाइनल्ली सबैजना गइसक्नु भएको छ। अब चाहिँ हामी रहेको घरकै मात्र छौँ। अब चाहिँ हामी पनि खानुपर्ने हुन्छ। अब चाहिँ बर्थडे पनि सकिसक्यो अनि हामीले सबै कामहरू पनि भइसक्यो। अब चाहिँ एकदम धेरै रात पनि परिसकेको छ। अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ किनभने रात धेरै बितिसकेको छ। तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। खासै मलाई भिडियो बनाउनु त आउँदैन, त्यही पनि practice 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 is perfect अरे भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Bye bye everyone.